भनौँ 40-45 डिग्रीको घाममा हिँड्नु परेछ, काम गर्नु परेछ। उडेका चरीहरू फोती ढल्थे। ती सिकाइसकेकाहरूले पनि मलाई कहिलेकाहीँ भन्थे हिँड्दाखेरि बाटोमा, ओहो तपाईँले यत्रो चाहिँ काम जानेको मान्छे हामीलाई यत्रो सिकाउनु भयो, तपाईँ आज यहाँ किन यसरी आउनुभयो ठेलामा भनेर मलाई भन्थे।
ठेलामा। उहुँ।
तर पनि मलाई कस्तो कस्तो लाग्थ्यो, मनमा चाहिँ चिसो लाग्थ्यो नि, हैत्तेरी के गरेको छु त मैले, कतै मैले गल्ती त गरिनँ भने जस्तो पनि लाग्थ्यो। र अहिले मलाई 50,000 दिन्छु भने पनि म जान सक्दिनँ अब किनकि म यसैमा खुसी छु।
ओहो! किन? अह, योबाट त्योभन्दा राम्रो इन्कम गर्नु।
राम्रो राम्रो इन्कम छ नि त। नर्मली हामी यही फिस हामी अन्त खाना गयौँ भने पनि 100 घटीमा दिँदैन, 50 हजुर 8-9 हजार रुपियाँ व्यापार गर्थेँ मैले दिनमा।
उहुँ। यो चाहिँ कतिमा? 50मा। ओह! दिनमा? अह।
16,000 जति लगानी गरेँ मैले यो किन्दाखेरि। अनि काटाकुटु गर्दाखेरि त्यो बेला नि पैसा थिएन, त्यो पनि एउटा सापाटै गरेर मैले गरेको।
थियो त्यो बेला पैसा त्यो किन्ने नै? अह। अह।
त्यहाँबाट अनिखेरि तपाईँको त्यो गरिसकेपछि त्यहाँबाट यो भाँडाकुँडाहरू अलिअलि किन्न पऱ्यो। लगभग 30,000को हाराहारीबाट म सुरु गरेको छु। सानो एउटा यो ठेला किनेँ, ठेला किनेर अब ठेलाबाट सुरु गर्छु भनेर म चाहिँ ठेलाबाट सुरु गरेँ।
हजुर।
ठमेलमा गरेँ पहिला सुरुमा। अब कास्टिङ चाहिँ मेरो ह्याम्स रेस्टुरेन्टमा मैले भाँडा माझेको हो। नमस्ते।
बिजी हुनुहुन्छ।
हजुर, अलिअलि बिजी छु म।
के के भन्छ तपाईँकोमा?
मुखमा बन्ने भनेको अहिले मेन आलुचप हो, अनि त्यसपछि चिकन ड्रमस्टिक, ससेज, स्याबाले बन्छ, अनि माछा बन्छ, अनि सेकुवा, हजुर, अनि पकौडा, अनि चिकन मोमो, सबै अल बन्छ भन्न चाहिँ खाजा आइटम।
हजुर। अह। अह। ए ओके। अह। सबै बनाउनु। खाजा आइटम जति सबै बनाउनु।
हजुर, खाना चाहिँ पाइँदैन, तर अब खानाको लागि अलिकति समस्या पनि हुन्छ, गाह्रो।
खाना चाहिँ पाउँदैन होला होइन?
खाजा खाने मान्छे आउँछ नि, फेरि खाना खानलाई अलिकति अप्ठ्यारो पर्छ।
हजुर।
त्यस कारणले गर्दाखेरि खाजै मात्रै बनाउनु गरिन्छ।
ए कति वर्ष भयो दाइ यहाँ तपाईँले यसरी चलाउनु भएको?
मैले चलाएको भयो तपाईँको चाहिँ 10 वर्ष लाग्यो।
10 वर्ष भइसक्यो है यही ठाउँमा?
हजुर, यही ठाउँमा भन्दा नि पहिला अलिकति टाढै थिएँ, अलिक परतिर थिएँ।
हजुर।
यहाँ आएको म अहिले यो भूकम्पपछिबाट सुरु गरेको,
हजुर।
अब अहिलेसम्म निरन्तर दिइरहेको छु यसलाई, यही ठाउँमा छु।
कस्टमरहरू पनि निकै भिडभाड देखिरहेको छु मैले।
हजुर, जे होस् आउनुहुन्छ यहाँ। अब सबै चिनी जानेको मात्रै हो, धेरै पुरानो छैनन्।
हजुर। यो तपाईँले यो गर्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो दाइ?
हजुर, मैले यो गर्नुभन्दा पहिला होटेल लाइनमा काम गर्थेँ।
ए होटलमै गर्नुहुन्थ्यो।
हजुर, होटलमै गरेको हो।
अह। के गर्नुहुन्थ्यो नि होटलमा?
होटलमा अब सानो उमेरमा आइयो काठमाडौँ, अनि होटलमा सुरुमा अब भाँडा माझ्नेबाट सुरु गरेँ।
हजुर हजुर। ए ओके।
अनि भाँडा माझेँ, त्यहाँबाट अनिखेरि अब अलिअलि काम जानियो, त्यहाँबाट अनिखेरि हेल्पर भइयो।
अह।
अनि हेल्पर गर्दा गर्दै अनिखेरि अब तलब पनि अलिक कम कमै थियो त्यो बेलामा, हाम्रो बेलामा, तैपनि अब गरियो।
हजुर।
त्यसपछि अब काम सबैभन्दा ठुलो कामै रहेछ जस्तो लाग्यो मलाई चाहिँ, आफ्नो एउटा एक्सपिरियन्स नै ठुलो जस्तो लाग्यो।
हजुर हजुर। अह।
त्यसपछि मैले चाहिँ काम गर्दै गएँ, त्यहाँबाट अनिखेरि अलिअलि काम सिकेपछि अर्को ठाउँमा सर्व भएँ।
उहुँ।
अनि कोही ठाउँमा अब कुक हेल्पर गरियो, कोही ठाउँमा कुक गरियो, गर्दै गइयो।
अह।
लगभग 22 वर्ष जति होटेल लाइनमा मैले बिताएँ।
अह। कुन कुन होटलमा गर्नुभयो दाइ?
मैले ठमेलमा गरेँ पहिला सुरुमा। अब कास्टिङ चाहिँ मेरो ह्याम्स रेस्टुरेन्टमा मैले भाँडा माझेको हो,
उहुँ। ए ओके। अनि?
त्यहाँ 6 महिना जति गरेँ। त्यहाँबाट अनिखेरि म हल्का अर्को ठाउँमा सरेँ।
उहुँ।
अनि रेस्टुरेन्टमा काम गर्दै जाँदाखेरि अब तलब पुगेन, त्यहाँबाट फेरि छोडिदिएँ। त्यहाँबाट अब के गर्ने के गर्ने जस्तो हुन्थ्यो। अब जहाँ गयो नि दुःख त गर्नै पर्यो ल भनेर अनिखेरि गएँ म नगरकोट गएँ।
हजुर।
नगरकोटमा गएर पनि 5 वर्ष जति मैले काम गरेँ
ए ओके।
होटेलमा।
नगरकोटमा चाहिँ केमा? होटलमै?
उसमा होटेलमा हो, Hotel space mountain.
कुन होटलमा?
ए, त्यो त राम्रै होटल हो नि त।
राम्रो राम्रो होटेल हो, लेभलको होटेल हो।
5 स्टार लेभलको होटल हो, 5 स्टार लेभलको होइन?
हजुर, त्यहाँ गएर मैले 5 वर्ष जति सेप चलाएँ।
उहुँ।
त्यसपछि पनि अब भएन, अब परिवार मेरो सबै अब काठमाडौँ, म उहाँ एक्लै के बस्नु जस्तो लागेर 5 वर्ष जे भयो भने बिताएर म अनि फेरि काठमाडौँ नै आएँ।
हजुर। उहुँ, उहुँ,
काठमाडौँ आएर तपाईँको बाहिरको एउटा अफर आयो, दुबई गएँ।
उहुँ, अहँ,
दुबई गएर अनिखेरि अब नेपाली रेस्टुरेन्ट पऱ्यो।
उहुँ,
अब विदेशी रेस्टुरेन्टमा भइदिए भए अलिकति तलबहरू राम्रै थियो होला, नेपालीमा त्यति राम्रो तलब भएन।
हजुर।
1 वर्ष बिताएर अनि फेरि म नेपालै आएँ।
ए।
नेपाल आएर तपाईँको अब के गर्ने त भन्दाखेरि काम त केही पनि देखिएन।
उहुँ,
अब अर्काको काम गरेर उँभो लागेला जस्तो लागेन।
उहुँ,
त्यो आफूसँग एउटा एक्सपिरियन्स छ, यो एक्सपिरियन्स चाहिँ बरु आफै नै युज गर्छु भनेर सानो एउटा यो ठेला किनेँ।
उहुँ, उहुँ, हजुर।
ठेला किनेर अब ठेलाबाट सुरु गर्छु भनेर म चाहिँ ठेलाबाट सुरु गरेँ।
उहुँ।
ठेलाबाट सुरु गर्दा गर्दै अब अहिले यहाँसम्म आइपुगेको छु।
ए, ओके।
अब हेर्दै जाउँ
तर विदेशमा हुँदाखेरि चाहिँ किन स्कोप देख्नु भएन र? विदेशमा चाहिँ के भयो खास? तपाईँले भने जस्तो काम भएन कि स्यालेरी भएन कि?
यस्तो हजुर हजुर स्यालेरी मतलब कस्तो भने विदेशी कम्पनी भइदिएको भएदेखि मैले कमाउँथेँ होला।
उहुँ,
नेपाली रेस्टुरेन्टमा पऱ्यो, नेपालीमा परेपछि के हुन्छ भने 8 घन्टा ड्युटी भनेर अब लगियो। अब उहाँ लाँदाखेरि तपाईँको 12 घन्टा ड्युटी पर्ने भयो।
हजुर।
अब मेन पावर कम,
उहुँ,
अनिखेरि काम गर्न सकिएन। त्यहाँबाट बरु नेपालमै ठिक जस्तो लाग्यो मलाई।
हजुर, हजुर।
अनि त्यही भएर नेपालमा आएर चाहिँ मैले यो काम हात हालेको। अब अहिले मलाई ठिक छ।
विदेशमा हुँदा चाहिँ कति हुन्थ्यो दाइ कमाइ तपाईँको?
विदेशमा अब तपाईँको म 61 सालमा गएको, 61 सालमा जाँदाखेरि 14-15 हजार रुपियाँ तलब थियो।
हजुर। अँ,
त्यो 14-15 हजार तलब त अब उहाँ पनि आफूले खानु पऱ्यो।
हजुर, हजुर।
अनि अब यहाँ परिवार काठमाडौँमा बच्चाहरू सानो साना, अनि यहाँ पठाउनु नि पऱ्यो, भ्याइएन क्या, पैसाले गाह्रो भयो, तनाव भयो मलाई त।
पढाउनु पर्यो। अह, अह, उहुँ, गाह्रो भयो तपाईँलाई। अह,
बरु विदेश बस्नुभन्दा बरु नेपालमै बस्नु ठिक होला जस्तो लाग्यो मलाई।
उहुँ, उहुँ,
आफ्नो फ्यामिलीसँग बसेर जे जस्तो भए पनि एउटा सानोतिनो काम भयो भने बरु सँगै बसेर गर्दाखेरि चाहिँ राम्रो हुन्छ जस्तो मलाई लाग्यो। त्यसैले गर्दा म नेपालमा आएर चाहिँ यो काम सुरु गरेको। हेर्नुहोस्।
अह। नेपालबाट आउने बित्तिकै तपाईँले ठ्याक्कै ठेला किनेर स्टार्ट गरिहाल्नुभयो कि अरू कतैतिर ट्राई गर्नुभयो?
हजुर होइन, नेपालमा आइसकेपछि 2-4 महिना जति मैले यहीँ भानुभक्त मेमोरियल यहाँ पानीपोखरीनिर छ, त्यहाँ काम गरेँ क्यान्टिनमा।
हजुर, हजुर। उहुँ,
त्यहाँ क्यान्टिनमा काम गर्दा गर्दै अनिखेरि अब मलाई चाहिँ त्यसले पनि केही पसाएन।
उहुँ,
अनि अब सानोतिनो यही गर्छु भनेर चाहिँ मैले गाडा किनेर स्टार्ट गरेँ।
स्टार्ट गर्नुभयो। त्यति बेला कति लगानी लगाउनु भएको थियो?
लगानी मेरो त्यही हो, 16,000 जति लगानी गरेँ मैले यो किन्दाखेरि।
उहुँ, उहुँ।
अनि काटाकुटु गर्दाखेरि त्यो बेला नि पैसा थिएन, त्यो पनि एउटा सापटै गरेर मैले गरेको।
थियो त्यो बेला पैसा त्यो किन्ने नै? अह, अह।
त्यहाँबाट अनिखेरि तपाईँको त्यो गरिसकेपछि त्यहाँबाट यो भाँडाकुँडाहरू अलिअलि किन्न पऱ्यो। लगभग 30,000को हाराहारीबाट म सुरु गरेको छु।
30,000बाट स्टार्टिङ गर्नु।
हजुर, स्टार्टिङ छ मेरो घरै।
अहिले त निकै राम्रो ब्यालेन्स जोडिसक्नु।
अहिले तपाईँको छ जे होस् पहिलाको भन्दा धेरै राम्रो छ अहिले।
अह,
जे होस् त्यो बेलामा त्यति थियो भने अब अहिले जे होस् केही नभने एउटा लाखभन्दा माथिरै छु, त्यसको इन्भेस्टमेन्ट गरिरहेको छु मैले।
उहुँ। अब 10 वर्षको अन्तरालमा यसो ब्याङ्क ब्यालेन्स पनि त राख्नुभयो होला नि त दाइ, होइन?
हजुर, अब त्यही त नि, अब ब्याङ्क ब्यालेन्स भन्छु, अब राख्नु मन त कसलाई हुँदैन होला र होइन, तर यही हो अहिले स्थिति यस्तो छ देशको।
हजुर। उहुँ,
अब कमाएर छाक्टा नै गाह्रो जस्तो स्थिति पनि हो।
उहुँ,
अनि कमाइयो, कमाएर अब छोराछोरी पढाइयो।
उहुँ।
अब अहिले आएर दुईवटा छोरा एउटा छोरी।
कतिजना दाइ बच्चाहरू? ए, अहिले कति कतिमा पढ्छन् नानीहरू, बाबुहरू?
अब नानीहरू भन्नाले एउटा चाहिँ नि अब अहिले एसएलसी दिएर अहिले अब कलेज सुरु भएछ सानो चाहिँ।
उहुँ।
अनि दुईवटाले चाहिँ अब 11-12, एउटाले 12 पढेर सिध्यायो,
ए, यो ठेलाबाटै तपाईँले?
ठेलाबाटै हो।
अह।
तर यसमा गर्थेँ म पार्ट टाइम जब पनि म गर्थेँ पहिला चाहिँ।
उहुँ, पहिला चाहिँ।
अब अहिले चाहिँ मैले नसक्ने भएर पार्ट टाइम अब तपाईँको क्यान्टिनतिर काम गर्थेँ, बिहान क्यान्टिनमा गर्थेँ।
ए।
अब यहाँ मेरो फ्यामिलीले हेरिदिन्थे।
उहुँ,
त्यसपछि अनि मैले चाहिँ आफ्नो उताबाट ड्युटी सकेर आएर अनि यो बाहिर निकाल्थेँ, बाहिर निकालेर मैले काम गर्थेँ।
अह,
अब अहिले आएर मलाई खासै अर्का काम गरेर केही पनि हुँदो रहेछ, बरु यसैलाई अलिकति 1 घन्टा अगाडिबाट मैले यसैलाई चाहिँ राम्रोसँगले गरेँ भने यही नैबाट मलाई राम्रो हुन्छ भनेर मैले अनि कहीँ पनि काम गर्न गइनँ।
उहुँ, उहुँ। ए।
अहिले मैले यसैलाई निरन्तर दिइराखेको छु।
यसमा महिनाको कति जति ट्रान्जेक्सन हुन्छ दाइ?
लगभग भनौँ न यसबाट अहिले चाहिँ नभनौँ, योभन्दा अब यो लकडाउनभन्दा अगाडिसम्म तपाईँको 8-9 हजार रुपियाँ व्यापार गर्थेँ मैले दिनमा।
दिनमा?
अब 8-9 हजार व्यापार गर्दाखेरि अब जे भयो नि अब मतलब बढी भन्दा नि अब तपाईँको के छ भने सामान महँगो छ।
महिनाको त 1 लाखभन्दा बढी भयो त।
यहाँ मैले पनि अब सामान सबै महँगो हालेर ल्याउँछु, तर यहाँ महँगो पारेर म बेच्दिनँ। सबैजना सानो ठुला सामान सस्तोमा खुवाउँछु।
सस्तोमा?
मलाई चाहिने तिनै हुन्, भोलि पनि आज आउने, भोलि पनि मलाई तिनै आउने हुन्। त्यसैले गर्दाखेरि चाहिँ मैले महँगो गर्दिनँ
ए ल दाइको ठ्याक्क हामी एकपल्ट सामानहरू भिजिट गर्छौँ है, कुन कति कति बस्छ भनिदिनु ल दाइ।
सबै। हजुर हस्, ए हस् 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 हजुर।
ल सुरुदेखि यो चाहिँ
यो चिकन डोमेस्टिकको पर पिस 30 पर्छ।
ओके, अरूतिर नर्मल्ली 50 भन्दा अबभ हुन्छ है, 80 100सम्म हुन्छ यो।
अनि हाइएस्ट तपाईँको अब मसँग भनेको महँगो भनेको 100सम्मको छ। चिकन मोमो खाँदा 100 छ। अनि हजुर दिन्छु।
चिकन मोमो 100मा पाउँछ?
बफ मोमो 80 छ। अब आलु चप 50 नै भयो, पकौडा 50 छ। अब फिसहरू अब 50सम्मको दिइरहेको छु, 50सम्ममा। अब फिस पनि अब भने जस्तै छन्। नर्मली हामी यही फिस हामी अन्त खान गयौँ भने पनि 100 घटीमा दिँदैन, 50।
यो चाहिँ कतिमा? 50मा।
हजुर।
ओ ओके। अनि त्यो अर्को चाहिँ
यो सेकुवा यो पनि 30 रुपियाँ हो पर स्टिकको बफ सेकुवा
स्टिकको, बफ सेकुवा होइन? भनेपछि खाजा खानको लागि यहाँ सस्तो अनि एकदमै लाइक फ्रेस हो नि त सबै होइन?
फ्रेस। हजुर, यो आँखाको अगाडि बनेको हुन्छ, कुनै डाउट हुँदैन यहाँ, नत्र भने यहाँ मान्छे आउँदैन।
अनि यतापट्टिको चाहिँ यो सिद्धिसक्यो।
तपाईँको यो स्याबाले होइन सिद्धिसक्यो, ल स्याबाले एउटा बाँकी छ, यो ससेस भइहाल्यो।
भनेपछि तपाईँकोमा त अब डाइरेक्टली मान्छे टच हुने ठाउँ छैन होइन?
हजुर छैन,
यहाँ रेगुलर कस्टमरै हो।
यहाँ रेगुलरै हो तपाईँको धेरै जस्तो।
ओके, अचार लगिदिनुहोस् भित्र।
नयाँ नयाँ अनुहार कमै देखिन्छ, सबै पुरानै हो। चिया आउँदैछ अचार यसलाई ल
अहिले टोटल्ली तपाईँहरूको परिवार चाहिँ यसैबाट चाहिँ निर्भर हुनुहुन्छ होइन?
यसैबाट। हजुर हजुर हजुर
अनि तपाईँ जस्तो यस्तो राम्रो कुक हुनुहुन्छ, यो हामीले भेराइटीहरू देखिरहेका छौँ होइन, यस्तो राम्रो हेर्दाखेरि नै हुन्छ नि खाउँ खाउँ लाग्ने टाइपको, तपाईँसँग एउटा कला भएको मान्छे 5 स्टार लेभलको होटलमा काम गर्दाखेरि त त्यहाँबाट पनि राम्रै दिन्थ्यो होला नि स्यालेरी होइन?
हजुर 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 हजुर। यस्तो हो हजुरको अहिले कस्तो छ भने आजभन्दा 12-15 वर्ष अगाडि तलब थिएन। फाइभ स्टारमा पनि एउटा सेकेन्ड कमी थर्ड कमीमा गयो भने तलब भनेको 2000-2500 तलब हो, त्योभन्दा तलब थिएन।
ओहो।
अनि अब जस्तो त्यो बेलामा सर्भिस चार्जहरू भन्ने पनि थिएन। अनि त्यही अब टिप्सहरू भनेको अब अलिअलि भयो भने मात्रै हो हुन्थ्यो, नत्र भने तलब थिएन। अब अहिले आएर तपाईँको नर्मली एउटा कुकको तलब 50,000 जति पुग्छ।
हो, अहिले त धेरै राम्रो छ नि त होइन कुकको लागि त।
हजुर धेरै राम्रो छ। तर अहिले मलाई 50,000 दिन्छु भने पनि म जान सक्दिनँ अब किनकि म यसैमा खुसी छु।
ओहो, किन? योबाट त्योभन्दा राम्रो इन्कम हुन्छ।
राम्रो राम्रो इन्कम छ नि त, फेसिलिटी छ, अर्काको दबाबमा बस्नु परेन मलाई। किनभने जति काम गरे पनि मसँग अब एउटा एक्सपिरियन्स छ, म एक्सपिरियन्स त देखाउँछु, तर देखाए पनि एक्सपिरियन्सको मैले पाउँदिनँ, फल पाउँदिनँ। यसमा मैले जति देखाउँछु त्यो पाउँछु मैले देखाए अनुसारको। त्यसैले गर्दाखेरि अर्काको कामभन्दा आफ्नैमा म धेरै खुसी छु, म एकदम एकदम ह्याप्पी छु।
तपाईँ ह्याप्पी हुनुहुन्छ जस तपाईँको परिवार
मेरो परिवारलाई पनि एकदम खुसी छ, किन म छु, अब मेरो परिवारसँग हामी सबैजना मिलेर हामीले यहाँ काम गर्दाखेरि त सबै आफ्नै भयो नि, सबैलाई राम्रो भयो। जति अब यहाँ मैले काम गर्छु, अब यहाँ काम गर्दाखेरि अब भित्र सघाउने मलाई हुन्छन्, अनिखेरि अब एउटै हात हुन्छ यहाँ काम गर्दाखेरि, अनि सबैलाई एउटै तरिकाले जान्छ, अनि तिनै मान्छे आउँछन्। भोलि अब यहाँ दुई चारवटा हात भयो भने कता के मिलेन जस्तो पनि हुन्छ खाने मान्छेलाई पनि अलिक।
ओहो, यो सबै तपाईँले नै गर्नुहुन्छ सबै थोक?
हजुर यो सबै कुरो मैले हेर्छु। र भित्र अब मोमोहरू बनाउने भित्र बसेर मेरो अब परिवारहरूले गर्छन्, यहाँ बाहिर ल्याएर गर्ने बेच्ने काम भनेको सिर्फ मैले मात्रै हेर्छु।
ओके।
त्यसैले गर्दाखेरि अनि सबै कस्टमरहरू पनि खुसी हुनुहुन्छ अहिलेसम्म।
के चाहिँ स्पेसल मन पराउनुहुन्छ तपाईँहरू चाहिँ यहाँ?
यहाँ यस्तो छ तपाईँको चाहिँ मन पराउने भनेको त सबै नै छ होइन, तर पनि फर्स्ट भनेको चाहिँ यो आलु चपबाट, आलु चपै हो,
ओके,
आलु चप धेरै मन पराउने हो। अनिखेरि त्यसपछि अब मोमोहरू पनि राम्रो छ, अब फिसहरू, चिकन ड्रमस्टिकहरू सबै टेस्ट मन पराउनुहुन्छ, जस आउनेहरू खुसी।
जे सबै टेस्ट चाहिँ उहाँहरूले मन पराउनुहुन्छ अहिलेसम्म होइन? सुरुमा चाहिँ तपाईँले अब जस्तो 5 स्टार लेभलको होटलमा काम गर्नुभयो, विदेश जानुभयो, अनि एक्कासी ठेलामा भन्दाखेरि चाहिँ अलिकति त्यो बेला ल्या के होला भन्ने खालको समाजले हेर्ने दृष्टिकोण थियो, कस्तो थियो त्यो बेला?
हजुर हजुर गएँ। होइन हो, त्यो मलाई त्यो बेलामा मलाई कस्तो लाग्थ्यो भने मैले अब भनौँ 20-22 वर्ष जति होटल लाइनमा एउटा चाहिँ कुक सेफ चलाइसकेको मान्छे हो।
अह।
मेरो एक्सपिरियन्स मैले अरूलाई पनि बाँडिसकेको मान्छे हो। मभन्दा जुनियरहरूले सिकाइसकेका, ती सिकाइसकेकाहरूले पनि मलाई कहिलेकाहीँ भन्थे हिँड्दाखेरि बाटोमा, ओहो तपाईँले यत्रो चाहिँ काम जानेको मान्छे हामीलाई यत्रो सिकाउनु भयो, तपाईँ आज यहाँ किन यसरी आउनुभयो ठेलामा भनेर मलाई भन्थे।
सिकाइसक्नु भएको मान्छे हो नि त। अह। ठेलामा।
तर पनि मलाई कस्तो कस्तो लाग्थ्यो, मनमा चाहिँ चिसो लाग्थ्यो नि, हैत्तेरी के गरेको छु त मैले, कतै मैले गल्ती त गरिनँ भने जस्तो पनि लाग्थ्यो। तर गर्दै जाँदा गर्दै जाँदाखेरि होइन रहेछ, यो काम एकदम सही रहेछ भन्ने मलाई लाग्यो। त्यसैले अहिलेसम्म अब निरन्तर दिइरहेको छु। अब योभन्दा राम्रो अझ गरौँ भन्ने मलाई छ मनमा। अब कतिसम्म सकिन्छ।
के गर्न विचार छ अब हजुरलाई चाहिँ?
अब मलाई के गर्नुभन्दा पनि तपाईँको चाहिँ नि योभन्दा अलिकति राम्रो बढाएर अलिकति नयाँ जस्तो बनाएर चाहिँ कस्टमरहरूलाई अलिकति खुसी पारेर कताबाट हुन्छ, अझ योभन्दा महँगो नगरौँ, यत्तिकैमा अझै पनि सक्दो खुवाउँ भन्ने मलाई लाग्छ।
यो सबै तपाईँले रेन्टमा लिएर, भाडामा लिएर गरिराख्नु भएको छ होइन?
हजुर भाडामा लिएर गरेको छु।
कति पे गर्नुपर्छ यसको?
यसको महिनाको 15,000 छ।
महिनाको 15,000 पे गर्नुहुन्छ।
हजुर
महिनाको 15,000 भाडा तिरेर अनि तपाईँहरूको 4जनाको फ्यामिली मजाले होइन खुसी साथ।
एकदम खुसी साथ हामी बसेका छौँ। अब अहिले त अब यो लकडाउनले गर्दाखेरि मलाई मात्र होइन धेरैले तनाव छ, तर पनि तनाव भए पनि सधैँ यस्तो हुँदैन होला।
अह।
कतिले खाना पाएका छैनन् होइन, कति गाह्रो छ, तर हामीले जे भए नि गरेर एउटा पालिएको छ भन्ने लाग्छ मलाई, त्यही भएर खुसी लाग्छ
जस अहिलेसम्म तपाईँ एकदमै ह्याप्पिली यो चलाइराख्नु भएको छ होइन?
सकेसम्म। हजुर अहिलेसम्मलाई मलाई
यहाँनिर अब जस्तो डाइरेक्ट कस्टमरहरू आउने मैले लोकेसन देखिनँ, हामीलाई आउनलाई पनि अलिक गाह्रो गाह्रो नै पऱ्यो।
हजुर हो नि त, हो हो।
लोकेसन बताइदिनुहोस् न, ठ्याक्क यहाँनिर आउनु पऱ्यो भनेदेखि चाहिँ।
लोकेसन चाहिँ तपाईँको यो अहिले दिल्लीराम रेग्मीको यो बिल्डिङ हो यो होइन।
हजुर।
यहाँबाट चाहिँ यो भन्यो भने चाहिँ यहाँबाट ठ्याक्कै थाहा हुन्छ, त्यसैको आसपासमा भन्यो भने सबैले थाहा पाउँछन्।
ए सुरु सुरुमा त अनि यस्तो भित्र तपाईँकोमा व्यापार हुन्थ्यो र दाइ सुरुमा खोल्दाखेरि चाहिँ?
व्यापारमा तपाईँको कस्तो हुन्थ्यो भने मैले पहिला सुरुमा अब बाहिर राख्थेँ,
ए बाहिर, ए ओके, बाहिर।
पानीपोखरीमा राखेँ मैले, जापानिज एम्बेसी लिएर राखेँ त्यहाँ। त्यहाँ राख्दाखेरिदेखिको अब कस्टमरहरू तिनै कस्टमरहरू अहिलेसम्म आउँछन् म खोज्दै खोज्दै, किनभने अब त्यहाँ बसेँ, त्यहाँबाट अनिखेरि हुँदै अलिकति अलिकति माथितिर बसेको थिएँ।
खोज्दै खोज्दै तपाईँले
त्यसपछि अनि यो भूकम्पपछि चाहिँ मैले अनि यो रेन्टमा लिएर चाहिँ मैले अनिखेरि यहाँ बसेर चलाएको छु।
बाठो हुनुहुँदो रहेछ, तान्दै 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 लिएर आउनुपर्छ, एकैचोटि नआएर।
हजुर हो, त्यस मतलब त्यस्तै नै भयो भनौँ न। अब त्यो मान्छेलाई एउटा परिस्थितिले कहाँबाट कहाँ पुर्याउँछ थाहा हुँदो रहेछ, तर आज परिस्थितिले मलाई यहाँ ल्याइ पुर्याउँछ, अब कहाँ पुर्याउँछ मलाई नै थाहा छैन।
थाहा हुन्न त। भूकम्पको बेलामा चाहिँ तपाईँलाई कतिको गाह्रो साह्रो के परेको थियो?
भूकम्पको बेलामा त अब धेरै नै गाह्रो भयो नि। अब त्यति बेर अलि माथि बसिन्थ्यो होइन, पसल बाहिरै राखिन्थ्यो फुटफाटमा जस्तो भनौँ न। अनिखेरि अनि त्यो बेलामा त अब के पसल राख्ने कसरी राख्ने, अब आफ्नो ज्यानकै चाहिँ धरब छ होइन भन्ने लाग्थ्यो। जे भए पनि सबैलाई राम्रै भयो, कसैलाई केही भएन। अनि त्यहाँबाट ठिक भयो।
त्यो बेलामा त बन्दै भयो होला नि तपाईँले पनि पसल होइन?
बन्दै मैले बन्दै गरेँ त्यहाँबाट।
कहिलेदेखि खोल्न थाल्नुभयो फेरि यसलाई?
त्यसपछि अब भूकम्पपछि त तपाईँको चाहिँ नि अब यो चाहिँ यहाँ मैले असार साउनबाट यहाँ चाहिँ सुरु गरेको यो ऋणमा लिएर।
परिवारमा चाहिँ अरू तपाईँको दाजुभाइहरू हुनुहुन्छ होला नि होइन? के गर्नुहुन्छ उहाँहरू चाहिँ?
दाजुभाइहरू छन्, अब दाजुभाइहरू अब गाउँमा छन्, अब गाउँमा बस्छन् उनीहरू, उहीँ खेतीपाती गरेर खान्छन्।
तपाईँ चाहिँ कसरी ठ्याक्क होटल लाइनमा आउनुभयो कि?
म त्यही त कसरी आएँ अब मेरो नि अब थिए मान्छेहरू गाउँतिरका यहीँ, अनि यसो सोचेँ काठमाडौँ जान पाए के के न होला जस्तो लाग्यो। काठमाडौँ आइयो, आउँदाखेरि अब सानसानो अब केही अब थाहा होइन, कसैलाई चिनेको होइन। अनि एउटा होटलमा छिरेर अब काम गर्न सुरु गरियो। गर्दा गर्दै भाँडा मस्काउँदादेखि मैले सुरु गरेँ, 6 महिना भाँडा माझेँ हेर्नुहोस्।
भाँडा मस्काउनुदेखि स्टार्ट गर्नुभयो।
त्यहाँबाट अब काम अलिअलि जान्दै गएपछि जे होस् राम्रै भयो। अब अहिले मलाई भन्ने हो भने कसैले मलाई झुक्याउन सक्दैन, आफ्नो एक्सपिरियन्स म जहाँ गएर पनि देखाउन सक्छु। खानाहरू जुन खाना पनि म बनाउँछु, तर एउटा ठाउँ नपरेर यसरी यहाँ गरेको छु।
तर यसमै पनि तपाईँले राम्रै इन्कम गरिराख्नु भएको छ।
यसमा गरेको छु, म खुसी छु।
धेरैजनाले नेपालमा केही छैन, केही गर्न सकिँदैन भनेर विदेशी हुनुहुन्छ नि त होइन?
होइन,
तपाईँ त विदेश पनि पुगेर फेरि फर्केर यहीँ एउटा ठेलामा स्टार्ट गरेर यति राम्रो ह्याप्पीली लाइफ बिताइराख्नु भएको छ, राम्रो इन्कम गरिराख्नु भएको छ।
त्यही भन्छु हजुर, म त्यही भन्छु सबैलाई, म त्यही भन्छु। किनभने हामी विदेश जान्छौँ, विदेश जाने पनि पैसै कमाउनको लागि जाने हो, कति गर्नुपर्छ, तर त्यो गरेर पनि कतिको सक्सेस हुन्छ कतिको हुँदैन पनि होइन।
हो, अझ कति इन्भेस्ट गर्नुपर्छ त्यहाँ?
तर यी आफ्नै देशमा भयो भने सबै कुरो ठिक हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यो ठिक हुने रहेछ भनेरै मैले यो लाइनमा लागेँ, तर आफ्नै देशमा गर्छु भनेर हात हालेको हो। अर्का देशमा गयो त नि अब पसिना धारा बगाएर काम गर्यो, अब भोलि बिमारी हुन्छ, अब पैसा भने बेला दिँदैन। विदेश भनेको त पखेटा काटेको चरी जस्तै त हो नि, दुःख होइन, धेरै दुःख धेरै हुन्छ।
दुःख धेरै भोग्नुपर्छ है दाइ त्यहाँ? कस्तोसम्म दुःख देख्नुभयो तपाईँले भन्नु त, तपाईँले भोग्नु भएको कुराहरू?
अब मैले भोग्दाखेरि तपाईँको लेबर काममा जानेहरूलाई पनि धेरै गाह्रो थियो। अब त्यो भनौँ 40-45 डिग्रीको घाममा हिँड्नु परेछ, काम गर्नु परेछ, उडेका चरीहरू पोती ढल्थे, त्यस्तो गर्मी हुन्छ, त्यस्तामा बसेर पनि अब काम गरेका छन् मान्छेले। अब त्यति बेला हाम्रो जमानामा पनि अब 400-500 दिराम चाहिँ पैसा दिन्थ्यो, त्यति पैसाले पनि अब उनीहरूलाई अब घर पनि पठाउनु पऱ्यो, आफूले पनि खानु पऱ्यो भन्ने दुःख धेरै थियो।
हजुर।
अनि मलाई पनि त्यस्तो लाग्थ्यो, म त अब एउटा होटेल लाइनमा भनेर गएको, आफू काम जानेको भएर चाहिँ मलाई होटेलमै लगेको, म सेपमै गएको हो, तर नेपालीको पऱ्यो, विदेशीको भइदिए भएदेखि अलिकति राम्रै हुन्थ्यो जस्तो लाग्थ्यो मलाई। अब नेपालीको कम्पनीमा कस्तो भने ड्युटी यहाँबाट 8 घन्टा भनेर लिएर गयो, अब उहाँ जाँदाखेरि 12 घन्टा ड्युटी पऱ्यो। अब मेन पावर पनि अब 12-13 जना भनेको छ भने अब नेपालीले अलिकति कमाउनै खोज्छ, आफैले कमाउन खोज्छ, अनि मेन पावर कम राख्ने, आफै गर्न खोज्ने, अनि काम जानेको मान्छेको भावै नहुने, त्यस्तो भयो। अनि त्यही भएर अनि एक वर्ष टिकेँ, एक वर्षपछि अनिखेरि भएन, मैले नि खाएँ।
हर्ष खानुभयो तपाईँ?
यति पैसा कमाउन त म नेपालमै बसेर नै कमाउँछु, यति दुःख मलाई नेपालमा पनि हुँदैन भनेर अनिखेरि म नेपाल रिटर्न भएको।
त्यो आउन पनि त इजी थिएन, किनभने एउटा सपना बोकेर विदेशीको हुन्छ नि त मान्छे होइन?
हजुर हो त नि,
अब यतिकै रित्तो हात फर्किँदाखेरि समाजले के भन्ला, परिवारको एक्सपेक्टेसन के होला भन्ने कुराहरू पनि त आएको थियो होला नि बिचमा।
हजुर। आमै किन नि, अब कति सपना, कस्तो सपना बोकेर गएको थियो, अब त्यो सपना सबै अब त्यहाँ गएपछि चकनाचुर भयो। त्यो सपना चाहिँ म नेपालमै आएर पुरा गर्छु भनेर म नेपाल आएको, हिम्मत गरेँ।
हिम्मत गर्नुभयो त्यो।
अहिलेसम्म अब जे होस् हिम्मत हारेको छैन, सकेको म गर्छु भन्ने छ। के गर्ने,
तर त्यो बेलाभन्दा अहिले चाहिँ तपाईँहरू खुसी हुनुहुन्छ।
अहिले धेरै खुसी छु नि, अहिले त तपाईँको धेरै राम्रो छ।
तपाईँलाई नर्मल्ली यो एरियामा चाहिँ के भनेर चिन्छन् तपाईँलाई, के नाम भन्दाखेरि
यो नाम चाहिँ तपाईँको चाहिँ नि आलु चप, आलु चप कहाँ छ भन्यो भने ठ्याक्कै थाहा हुन्छ यहाँ चाहिँ।
आलुचप भनेर चिन्छन् होइन? तपाईँको नामले चाहिँ चिन्दैन?
मेरो नाम अब नाम पनि अहिले अब छ होइन, खड्का भनेर भनिराखेको छ, खड्काजीको फेमस मोमो पसल भनेर होइन। तर मेन चाहिँ चिन्ने भनेको आलु चप।
आलुचप भनेर चिन्छन् होइन?
आलु चप भनेपछि कहाँ पाउँछ भनेपछि त्यहाँ पाउँछ भनेर सबैले भन्छ। त्यसैले गर्दाखेरि अनिखेरि यहाँ जति मान्छे आउँछन् कहाँ छ भन्दा आलु चपमा भनेपछि त्यो मान्छे यहीँ आइदिन्छ आलु चपमा। त्यति फेमस छ आलु चप भनेको चाहिँ। यसरी गरिरहेको छु।
ओके, धेरैजनाले केही गर्न खोज्नुहुन्छ तर उहाँहरूले वे भेट्नुहुन्न, देख्नुहुन्न होइन?
हजुर हो
अनि कतिको चाहिँ अब यो सानो काम भनेर हामीले वास्ता गरिराखेको हुँदैनौँ नि त ठेला भन्ने बित्तिकै होइन?
हो हजुर, त्यही त अलिकति
तर तपाईँ एउटा 5 स्टार लेभलमा चाहिँ अब सेफ भएर काम गरिसकेका मान्छेले यसरी गर्नुहुन्छ भने अरूले वाइ होइन नगर्दाखेरि नहुने त के पनि रहने रहेछ नि त।
हजुर हो, होइन गर्दा हुन्छ भन्ने लाग्छ मलाई। गर्नुपर्छ, हिम्मत हुनुपर्छ,
मासु दिनु त दुइटा,
अर्काको रिस र डाहा गर्नु हुँदैन।
दुइटा 50 छैन एउटाको चाहिँ दुइटा दिनु ल, एउटा एउटा नरिसाउनु छानै ल, मजाले डिप फ्राई गरिदिनु।
हो ल अनि।
ठिकै धेरै भयो तर त्यस राम्रो छ यहाँको।
राम्रो छ। के चाहिँ मिठो लाग्छ यहाँको?
प्रायः सबै मिठो मिठो छ, चिप एन्ड बेस्ट छ यहाँ हेर्नुहोस्।
चिकन बेस्ट लाग्छ हजुरलाई? कतिको आउनुहुन्छ यहाँ खाजा खान चाहिँ?
म हप्ता एक दुईचोटि।
ए, हप्तामा एक दुईचोटि आउनुहुन्छ। कतिको महँगो छ?
छैन, खास महँगो छैन, राम्रो छ, हेल्दी छ, दुख्दै दुख्दैन, अहिलेसम्म दुखेको छैन।
राम्रो छ, हेल्दी छ नि होइन? खाएर पेट त दुख्दैन नि? हस्, thank you.
हुन्छ। ए यहाँ घरमा अब माछा खाऊ।
बनाउँ कि नरम बनाउँ? कडा बनाउँ।
अस्ति यहाँ तिन चारजना केटाहरू आइरहेको थियो क्या, म पनि यहाँ आइरहेको थिएँ हिजो अस्ति। त्यो केटाहरू पनि युट्युब हेरेर आएर थियो क्या, खोजी खोजी आएर थाहा छ
हो दाइ, युट्युबमा हेरेर आएको हो।
हो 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 हजुर हजुर।
कतिको बढाएछ अहिले?
अहिले तपाईँको फोन गर्न यो चाहिँ नभएर क्या, लोकेसन थाहा नभएर।
अब यहाँ के खड्काजीको बोर्ड त केही छैन नि यहाँ।
अनिखेरि
अब खड्काजीको बोर्ड राख्ने बेला दाइको फोटो सहितै ड्याङ्ग पारेर
खोजे खोजे
हजुर
अनि परैबाट देखेर चिन्छ नि त युट्युबमा हेरिरहेको मान्छेले, होइन?
हजुर हो, त्यो पनि हो।
सही आइडिया हो।
आएको मैले ठ्याक्कै तपाईँलाई ठ्याक्कै भनेको होइन, तपाईँ के हो युट्युबमा आएर नि त भनेको, ठ्याक्कै भनेको।
भन
अनि दुईजना केटाहरू आएर हुन्छ नि, आइरहेको युट्युब हेरेर आएको चाहिँ।
भनेपछि बिजनेस बढ्दैछ दाइ।
होइन, त्यही भन्छु म, सकेसम्म यसरी बिजनेस बढ्नु भनेको सबैले राम्रो हो होइन।
ओहो
मैले अब बिजनेस छैन भने चाहिँ भाउ भत्ता म बढाउने होइन नि, जति सक्दो जति मेरो पनि चाहिँ कस्टमर बढ्यो नि त्यति खानेकुरा पनि राम्रो पाउँछ होइन, राम्रो पाइन्छ, सस्तो पाइन्छ।
अहो
यही खानेकुरा पनि त हामीले एउटा रेस्टुरेन्टमा गयौँ भने तपाईँको भनौँ न केही नपरे पनि एउटा फिसलाई 100 रुपियाँ पर्छ, तर म त्यो 100 रुपियाँ पर्छ भने म 100 रुपियाँ भन्दिनँ नि, तर मलाई पनि भनौँ 5-10 रुपियाँ होस्, सबैबाट अलिअलि मलाई भए पुग्छ, धेरै म खोज्दिनँ,
हजुर हजुर हजुर, त्यसैमा खुसी हुनु।
म त्यसैमा खुसी छु नि। उहाँ पनि त्यही त हो नि, अब राम्रो छ यहाँ, सस्तो छ, हाइजेनिक हो भनेर पो आउनु भएको छ त।
हो हो
यहाँ अब आज खाएर भोलि मलाई पेट दुख्यो भनेर आउने मान्छे भयो भने त यहाँ काम छैन नि।
हो।
त्यसले गर्दाखेरि ठिक छ, म खुसी भन्दा नि खाने कस्टमर खुसी हुनु पऱ्यो, खाने कस्टमर खुसी हुने बित्तिकै म खुसी हुन्छु।
अच्छा मैले उसलाई पनि भनेको थिएँ, सेम टु सेम होइन।
हालिदिएको छु। हस्
ओके दाइ, अब सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? तपाईँको फ्यानहरू बढ्दैछन्, अब यहाँसम्म आइसकिसके होइन, अरू पनि धेरै छन्, अझ तपाईँ जस्तै गर्न चाहनेहरू पनि धेरै हुनुहुन्छ होइन?
होइन, हजुर हजुर होइन, मैले अब म के भन्छु भने म पनि एउटा सुरुबाट भएर गरेको होइन, म पनि नभई नभई गरेको हो होइन।
सो के भन्न चाहनुहुन्छ?
गर्दै जाँदा जे कुरो नि तँ आँट म पुर्याउँछु भन्ने हुन्छ, तर गर्दाखेरि पुग्छ पनि, राम्रो हुन्छ, तर लाज मान्न चाहिँ नहुने रहेछ होइन। म सबैलाई त्यही नै भन्छु, लाज नमान्नु, काम गर्दाखेरि यो सानो ठुलो भनेर नभनिदिनु, सानोलाई पनि राम्रै सोधिदिनु, ठुलो ठुलै भइहाल्यो। त्यसले गर्दाखेरि कोही पनि विदेशिनु पर्दैन जस्तो लाग्छ मेरो विचारमा। मान्छेहरू अब 2 लाख 3 लाख रुपियाँ अब सानो एउटा खाडी मुलुकमा जाँदाखेरि पनि त्यति लगानी गरेर गएको हुन्छ, तर उहाँ गएर अब पैसै कमाएर आउँछु भन्ने पनि हुँदैन।
हजुर,
कति मान्छेहरूलाई कति गाह्रो छ। त्यसले गर्दाखेरि बरु यही नेपालमै बसेर सानोतिनो एउटा व्यवसाय गरेर भने पनि बसिदिनुहोस्, त्यसमै खुसी हुनुहोस्, म जस्तै भइदिनुहोस् भन्न चाहन्छु म।
ओके, हस्, thank you so much दाइ।
हस्, धन्यवाद।
हस्।